नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई आफ्नो जन्म दिने आमाको विषयमा के भन्न चाहन्छु। हुन त सबैजनाले आफ्नो आमाको विषयमा के के महत्त्व राखेका हुन्छन्, आफ्नो आमालाई कुन स्थान दिएका हुन्छन् भन्ने कुरो म बुझ्न त सक्दिनँ, तर मलाई यस्तो लाग्छ, यदि कसैले आफ्ना आमालाई खुसी दिन सकेको छ भने उसको जीवनमा कहिले पनि दुःख आउँदैन जस्तो मलाई लाग्छ। आमाबाउको खुसी नै स्वर्ग हो अनि आमाबाउको दुःख जुन छोराछोरीलाई आमाबाउको हृदयमा दुःख या चोट भरिदिन्छन्, त्यसले छोराछोरीको हृदयमा सबैभन्दा ठुलो एउटा दुःख तथा नरकको संसार बन्दछ जस्तो मलाई लाग्छ। किनभने मैले त्यस्तो अनुभव गरेको छु। किनभने आज मेरो आमा हुनुहुन्न, तर बाँचिन्जेलसम्म मैले आमाको महत्त्वलाई कहिले बुझ्न सकिनँ। मैले आमालाई गाली गरिरहेको हुन्थेँ, आमाले मलाई काम अडाउनुहुन्थ्यो, तर आमालाई मैले कहिले आमाको कुराहरू सुन्थिनँ। आमालाई गाली गरिरहेको हुन्थेँ, मुख लाग्थेँ। आमाले मलाई माटोको डल्लाले खेदिरहेको हुन्थ्यो, मुख लाग्छस् भन्दै। तर आज म यस्तो महसुस गर्छु कतिवटा कुरोमा, किनभने आमा ड्रिङ्क्सहरू गर्नुहुन्थ्यो, मात्नुहुन्थ्यो, आमाले आँसु झार्नुहुन्थ्यो कोही बेला मैले कराउँदा, के के गर्दा। जन्म दिने आमालाई यस्तो प्रकारले मुख लाग्छस् भन्दै जीवनमा तैँले कहिले सुख पाउँदैनस्, दुःख पाउँछस्, कुकुरको दुःख पाउँछस् भनेर आमाले मलाई एउटा श्राप दिनुहुन्थ्यो। किनभने आमा मात्नुहुन्थ्यो, जहिले तहिले लडबडिरहेको हुन्थ्यो आमा। तर मैले आज आमा हुनुहुन्न, तर आमाको एउटा सानो आशीर्वाद लिइराखेको भए आज म कहाँ पुग्थेँ होला जस्तो लाग्छ। मेरो जीवन कति सुखमय हुन्थ्यो होला जस्तो लाग्छ। त्यो लडबडिरहेको आमाको चरणलाई ट्याप्प पक्रेर स्पर्श गर्नु पाएको भए पनि, एकैपल्ट स्पर्श गर्नु पाएको भए पनि मेरो जीवन कति धन्य हुने थियो होला जस्तो मलाई लाग्छ। तर आमा आज हुनुहुन्न। तर जतिजनाको आमाहरू हुनुहुन्छन्, म त यही सल्लाह दिन्छु, आफ्नो आमा हुन्जेल आफ्नो आमालाई माया गर्नु, प्यार दिनु, चरण स्पर्श गर्नु, पूजा गर्नु। किनभने आमाको एउटा सानो आशीर्वाद भगवानको हजार आशीर्वादभन्दा महान हुन्छन् भन्ने कुरो मैले अनुभव गरेको छु। त्यसकारण आमाको आशीर्वाद लिइराख्नु, आमालाई खुसी पार्न सक्यो भने त्यसैले यो संसारलाई एउटा स्वर्ग बनाइदिन्छ उसको जीवनलाई भन्ने कुरो म विश्वास राख्छु। म आमाको विषयमा सायद भन्नु यति नै हो, तपाईँले बुझिदिनुहोस्। अनि सबैजनालाई ह्याप्पी मदर्स डे। धन्यवाद।